राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र यतिबेला आन्तरिक विवाद चुलिँदो छ। यो विषयमाथि कतिपयले अब रासोपाभित्र आन्तरिक कलह गहिरिएको टिप्पणी गर्न थालेका छन् भने केहीले सामान्य मानिरहेका छन्। तर जे होस्, पार्टी महामन्त्री मुकुल ढकालको प्रतिवेदनले रासोपा तरङ्गित बनेको छ र यही कारण रासोपाका नेताहरू पक्ष र विपक्षमा खरो रूपमा उत्रिन थालेका छन्। विशेष गरी गत वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा रासोपाले जमानत नै गुमाउने गरी हार बेहोर्नु पर्यो, जबकि अघिल्ला उपनिर्वाचनमा रासोपाका उम्मेद्वार 3 मध्ये 2 निर्वाचन क्षेत्रमा भारी मतले विजयी भएको थियो। यही निरन्तरताको अपेक्षामा गठबन्धनमै रहेर एक्लो उम्मेदवारी घोषणा गरेको रासोपाले इलाममा भने नमिठो हार चाख्यो। हारपछि गम्भीर समीक्षामा पुगेको रासोपाले महामन्त्री मुकुल ढकाललाई पार्टीको अवस्था बुझ्न देश दौडामा पठायो। 38 जिल्लाका नेता तथा कार्यकर्ताहरूसँग प्रत्यक्ष संवाद र प्रतिक्रिया लिएका मुकुलले रासोपा गम्भीर बिरामी परेको निष्कर्ष निकाले।
पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामी जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु। पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
सरकारमा जान हतार गर्नु, पुरानै दलहरूसँग गठबन्धन कायम गर्नु जस्ता कारणले रासोपा उधोगतिमा गएको निष्कर्ष मुकुलले निष्कर्ष निकालेका छन्। यही अवस्था रहे विवेकशील साझा जस्तै हुनेतर्फ पनि संकेत गरेका ढकालले रासोपा आगामी निर्वाचनमा बल्ल तल्ल राष्ट्रिय दल बन्न सक्ने र प्रत्यक्षतर्फ केही क्षेत्रमा मात्रै जित निकाल्ने दावी गरे। उनले प्रतिवेदनमा माओवादी केन्द्र र नेकपा एमालेको साथमा सत्ताका लागि सम्झौता गर्नुभन्दा बालेन शाह र गोपी हमाल जस्ता पात्रहरूसँग सहकार्य गर्दा हित हुने पनि निष्कर्ष निकाले। कार्यकर्ताहरूद्वारा व्यक्त प्रतिक्रिया संलग्न गरेका उनले पार्टी जर्जर अवस्थातर्फ उन्मुख र जनमत कमजोर भएको उल्लेख गरेका छन्। तर महामन्त्री ढकालले निकालेको निष्कर्षप्रति मुख्य पार्टी नेतृत्व र अन्य नेताहरू भने विश्वस्त छैनन्। ढकालको प्रतिवेदन र प्रतिक्रियाप्रति नेताहरूले अब्जेक्सन गर्दै पार्टीमा जनमत नघटेको दावी गरिरहेका छन्। बरु महामन्त्रीमाथि नेताहरू व्यक्तिगत स्वार्थ र अन्यत्रैबाट परिचालित भएको आरोप लगाउँदै स्पष्टीकरण माग्नतर्फ केन्द्रित भइरहेका छन्। प्रतिवेदन सार्वजनिक नहुँदै त्यहाँका मुद्दाहरू मिडियामा छताछुल्ल पारेको विषयमा मुकुललाई रासोपाले स्पष्टीकरण मागेको छ। विगतमा पनि पार्टी पदाधिकारीहरूसँग मुकुलको लफडा हुने गरेको तर सभापतिले नै बचाउ गर्दै आएको बताइन्छ। तर हाल मुकुल सभापतिसँग नै फायर भइरहेका छन्। प्रतिवेदनकै कारण मुकुलमाथि कारवाही गर्न सभापति रविलाई नेताहरूले दबाव दिइरहेको बताइन्छ। यद्यपि रविले यसबारे कुनै प्रतिक्रिया भने दिइसकेका छैनन्। यही अवस्थामा शुक्रबार मुकुललाई रासोपाको अनुशासन आयोगले पार्टीको सामान्य मर्यादा पनि पालना नगरेको भन्दै स्पष्टीकरण माग गरेको छ। महामन्त्री ढकाललाई अनुशासन आयोगले शुक्रबार स्पष्टीकरण सोध्दै पत्र पठाएको हो, तर मुकुलले उक्त स्पष्टीकरण माग गरिएको पत्र नखोल्ने र नपढ्ने अडान लिएका छन्। महामन्त्री ढकाल आफूलाई सभापतिले बाहेक अन्यले स्पष्टीकरण माग्नै नपाउने दावी गर्दै त्यसप्रति बेवास्ता गरिरहेका छन्। विभिन्न सञ्चार माध्यमहरूमा सभापति रविले स्पष्टीकरण मागेको भन्ने समाचारहरू आएको प्रति ढकाल भने असहमत छन्। ढकालले शुक्रबार नै आफूलाई नेतृत्व तहबाट स्पष्टीकरण नमागिएको सामाजिक सञ्जाल मार्फत खुलाएका छन्। बुधबार बुझाइएको प्रतिवेदन अहिले सभापति रवि लामिछानेले अध्ययन गरिरहेका छन्। यो सार्वजनिक हुने वा नहुने भन्ने विषय अन्यलमै छ। यो अवस्थामा उता महामन्त्री ढकाल भने आफ्नो प्रतिवेदन यथाशीघ्र जस्ताको तस्तै सार्वजनिक गरिनुपर्ने माग गर्दै आइरहेका छन्। उक्त प्रतिवेदन सार्वजनिक नभए आफूमाथि अन्याय हुने ढकालको दावी छ। तर यही बीच रासोपाका अन्य नेताहरू भने मुकुलको चरित्र र विगतको राजनैतिक गतिविधिबारे टिप्पणी गर्न थालेका छन्। पार्टीभित्र आत्तिनुपर्ने अवस्था नरहेको दावी गर्दै बरु यी समस्याहरूको सबै कारण मुकुल नै भएको नेताहरू जिकिर गरिरहेका छन्। रासोपा नेता गणेश कार्कीले फेसबुक स्ट्याटस मार्फत सभापतिलाई होचो देखाउनको लागि षड्यन्त्रमूलक ढंगबाट प्रतिवेदन आएको दावी गरेका छन्। इलाम उपनिर्वाचन अघिको एक घटनालाई कोट्याउँदै नेता कार्कीले त्यो बेला कानून र विधान विपरीत आरोप लगाउँदै कोशी प्रदेशलाई संगठन विभाग प्रमुख विमुख बनाएर एमालेलाई जिताउन मुलुकले नै सहज बनाइदिएको आरोप लगाएका छन्, जसका कारण रासोपा पराजित भएका नेता कार्कीको भनाइ छ। एमालेलाई जिताउन सहयोग समेत गरेको आरोप खेपिरहेका मुकुलको नियतमाथि नै उनले शङ्का गरेका छन्। प्रतिवेदनमा बालेन गोपी जस्ता पात्रहरूसँग सहकार्य गर्नुपर्छ भन्ने महामन्त्रीले नै विगतमा उनीहरूलाई पार्टीमा आउनबाट रोकेको पनि नेता कार्कीको दावी छ। त्यस्तै समानुपातिक सांसद छान्ने समयमा समेत मुकुलले विधि नै मिचेर आफ्ना मान्छेहरूलाई छानेको टिप्पणी हुने गरेको छ। समानुपातिक सांसद छनौटका क्रममा निशा डाङ्गीलाई रोल क्रम नै मिचेर अघि बढाइएको मुकुलमाथि आरोप लाग्ने गरेको छ। पछिल्लो समय रासोपा आन्तरिक विवादकै कारण शिथिल बन्ने स्थितिमा समेत पुगेको छ। सभापति रवि सहकारी ठगी प्रकरणले घेरिएको र आफ्नो कोटामा परेको दुई राजदूतको नाम टुङ्ग्याउन नसकिरहेको अवस्थामा उब्जिदो विवादले रासोपा सङ्कटतर्फ उन्मुख देखिन्छ।